गाइज म चाहिँ दाइसँग आइरहेको छु यहाँनिर टिभी ल्याउने ठाउँ चाहिँ हो। सो ओके गाइज स्टुडियोमा आयो है। स्टुडियो यता काम चल्दैछ अहिले है, काम चल्दैछ अलिअलि भित्र है। मैले टिस्यु लिएर।
कैसे आप?
My name is Sanjeev Rai, welcome back to my new video and good morning सबैजनालाई। किनकि अहिले बिहानको 9 बजिसकेको छ। सो गाइज त्यही भएर यहाँ काम चल्दैछ है। अब यहाँनिर हामीले सेतो त लगाइसकेको छौँ है। अब सेतोमा हामी अब शिवजी भगवान्को फोटो बनाउँछौँ र यता अलिकति हल्का कलरहरू यताउति भइरहेछ यता है, केही छैन। मैले टिस्यु पेपर पनि सकेको छु, टिस्यु पेपर पनि लिएर आएँ। अनि सो गाइज मैले मेरो पुरानो स्केचहरू, पुरानो पनि धेरै पुरानो स्केचहरू पनि होइन है, फिलहाल 7-8 महिना होला स्केच बनाएको थियो है। त्यो स्केचहरू फ्रेम गरेको छु, एउटा फ्रेम गरेर राखेको छु र अर्को फ्रेम गर्नुपर्ने छ। त्यो स्केचहरू पनि म तपाईँहरूलाई देखाउँछु फ्रेम गरेर। सो गाइज त्यो भन्नुभन्दा अगाडि चाहिँ पहिला हाम्रो स्टुडियो हेर्नु अनि कुरा गरौँला बाँकी कुराहरू। मेरो स्टुडियो चाहिँ यही हो गाइज है, स्टुडियो यही हो, यही हो। र यति भन्दै आजको स्टुडियो पनि देखाइदिइहालेँ, अझै मजाले देखाइदिन्छु। यति भन्दै आजको ब्लग स्टार्ट गरौँ। अनि जो जति नयाँ भ्युवरहरू हुनुहुन्छ प्लिज गाइज उहाँहरूलाई यही भन्न चाहन्छु कि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, आफ्नो साथीहरूसँग गएर आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला भन्दै आजको ब्लग स्टार्ट गरौँ। Let's start guys.
Don't go tonight. Stay here one more time. Remind me what it's like. And let's fall in love one more time.
Okay guys, studio पनि हेरिहाल्नु भयो होला है। मैले स्केच फ्रेम गरेर राखेको छु है, एउटा मात्र अहिले फ्रेम गरेर राखेको छु। त्यो फ्रेम गरेको स्केच चाहिँ यहाँ छ गाइज। यो मैले बनाएको थुप्रो भयो स्केच बनाएको। सो गाइज हाइपर रियलिस्टिक क्रोकोडाइल बनाएको थिएँ, मेरो फेभरेट स्केच हो यो गाइज है। सो हेरिहाल्नु भयो के कस्तो छ यो स्केच है। प्लिज गाइज राम्रो लागेमा लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै अरू पनि देखाउने छु है। अझै छ यो स्केचहरू राख्ने छु म, यता कता कता राख्ने छु। यता दाइको स्केच छ, यो दाइको स्केच त हेरिहाल्नु होला। सो गाइज अरू यहाँ फ्रेम छ दुई तिनवटा। सो गाइज यो स्केच फ्रेम गर्नुभन्दा अगाडि चाहिँ पहिला दोकानमा अलिकति सरसफाइ गरौँ किनकि तिहार लागिसक्यो। सो गाइज यति भन्दै सबैजनालाई ह्याप्पी तिहार मेरो तर्फबाट, हाम्रो थन्डर ट्याटु वर्ल्डको तर्फबाट ह्याप्पी तिहार है सबैजनालाई, राम्ररी मनाउनु होला। सो गाइज यति भन्दै हेर्नु होला। अब म यो पहिला स्टुडियो बढालिहाल्छु है, स्टुडियो बढालेको पनि थिइनँ। सो गाइज बढालिहाल्छु है त, कुचो ल्याइहाल्छु पहिला है। कुचो कता छ? ओके गाइज पुरै पुरै अँध्यारो न अँध्यारो छ। कुचो कता छ? कुचो। सो गाइज कुचो यहाँ छ। कुचो अब यो मारिदिइहालौँ है। ओके गाइज अब कुचो हातमा छ। अब म भित्र बढाइहाल्ने काम गर्छु है। यसलाई पर्दा चाहिँ खोलिहाल्यो। दाइ के छ दाइ? ओके गाइज काम गर्नुभन्दा अगाडि दाइहरूलाई भेटौँ पहिला है, दाइहरूसँग नभेटेको पनि थुप्रो भयो। सो गाइज यहाँ हेरिहाल्नु स्केच। सो गाइज हाम्रो दाइहरू यता हाम्रो स्टुडियो छ, मोबाइल दोकान छ। दाइहरू हेर्दै हेर्दा चारैतिर हेर्नु हाम्रो कहाँ यता यो चाहिँ हाम्रो दाजुको बाइक हो, बबाल बाइक हो। यता हाम्रो चस्मिस दाइको बाइक हो। के त दाइ?
एकदम ठिक छ यार कान्छा, तिमी सुनाऊ के छ तिम्रो खबर?
मेरो ठिकै छ दाइ। दिपेश दाइ के छ?
के छ हाम्रो ब्लग बन्दैछ?
भन्दैछ दाइ हाम्रो ब्लग, यो पनि ब्लग अब यसो हालिदिनु पऱ्यो नि।
ल यसो हाम्रो भाइको च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला होइन।
ओ अनि अरू दाइ अरू केही दिनु?
अरू हाम्रो भाइलाई मोटिभेसन मिल्नेछ। त्यसबाट हजुरहरूको राम्रो राम्रो कमेन्ट पढेर होइन हामी एकदम हर्ष उत्साहित हुनेछौँ।
हो।
ल धन्यवाद।
ओके गाइस, दाइहरूको म अलिकति यहाँ रोनक छ यहाँनिर है, यो रोनकलाई म देखाइदिइहाल्छु अलिकति।
Tonight, stay here one more time. Remind me what it's like. And let's fall in love one more time.
दोकान चाहिँ अब पुरै खुल्ला छोडेर त्यहाँ सरसफाइ गर्ने क्रममा यता दाइकोमा आइयो, अब चिया खान गइँदैछ। अब दोकानलाई यतिकै छोडिदिने अहिले, अब चिया खाएर गएर अनि दोकानलाई यसो सरसफाइ गर्ने है। तपाईँहरूलाई देखाउने छु त्यो स्केचहरू, मैले फ्रेम गरेको स्केचहरू पनि देखाउँछु तपाईँहरूलाई। अन्त अलिक छिटो आउनु पऱ्यो, हाम्रो त एकदम लज्जावती फुल जस्तै भइरहेछ गाइस यहाँनिर। सो हामी यहाँनिर हाम्रो पुरानो दोकानमा आइरहेको छौँ हामी। कालीढामा बस्नेहरूलाई त थाहा छँदैछ यो दोकान कसको दोकान हो भनेर। सो हामी छिर्यौँ, हामी चाहिँ होइन उता बाउ आउनुहुँदैछ, हाम्रो बाउ एकदमै मेहनतिलो हुनुहुन्छ। चिया खाएर आइसक्यो, यता भाइलाई पनि भेटेँ मैले होइन। सो अहिले स्टुडियोमा आइसकेको छु, स्टुडियो यता छ है, म चौकीहरू यो गरेको छु। सो यस्तै छ अहिले, यतै महिलाहरू छ, यता के के छ है। भाइ यहाँ छ, आज हाम्रो काम सुरु हुन्छ हल्का है। फ्रेमहरू त्यहाँ छ स्केच गरेको। सो हामी अब कति टाइम लाग्छ है, अब के गर्ने कसो गर्ने, त्यो स्केचहरू पनि त्यहाँ छ। अब सो भाइ स्केच कस्तो लाग्यो भाइ?
खतरा छ दाइ।
स्केच राम्रो छ, भाइले बोकिदिइरहेको छ है। स्केचको डिटेलिङ वर्कहरू हेर्नु गाई है, डिटेलिङ एकदमै डिटेलिङ छ। यो मैले स्केच बनाएको कहिले बनाएको भने 2020 4 महिना भनेपछि ट्याक्कै तपाईँको 8 महिना जस्तो भएछ है यो स्केच बनाएको। यो मेरो फेभरेट स्केच हो। सो हेरिहाल्नु है स्केचहरू, डिटेलिङ वर्कहरू हेर्नु गाइज है, टेक्स्चरहरू हेर्नु यसको है। सो हेरिहाल्नु होला है, एकदमै धेरै मिहिनेत लागेको थियो त्यो स्केचमा है। अब हामी यहाँनिर सानो गर्छौँ त्यो यो स्केचलाई चाहिँ, यो भर्खरको स्केच हेर्नुभएको स्केचहरू चाहिँ म यहाँ राख्ने छु है, यहाँनिर राख्ने छु। त्यहाँ फ्रेम हाल्नुपर्छ, त्यो स्केच हाल्नुपर्छ है। यहाँ त अर्को फ्रेम पनि छ यहाँनिर है, अर्को पनि फ्रेम छ त्यहाँनिर, दुईवटा अझै फ्रेम छ है। यो फ्रेमहरूमा चाहिँ आमाको स्केच हाल्ने, आमा र बाउको स्केच हाल्छु म, त्यो पनि देखाइहाल्छु। अनि त्यो यहाँनिर राख्ने छु म, तपाईँहरूलाई पनि देखाउने छु गाइज है। यो फोटो चाहिँ she is my beautiful wife, कस्तो नदेखेको
कसको फोटो दाइ?
तिम्रो भाउजूको।
यो।
So guys she is my beautiful wife, यतो आमाको कसो नानीको आमाको। एनिवे गाइज भिडियो स्टार्ट गरौँ है त, अब हामी सब देखाउने छु तपाईँहरूलाई। ओके गाइज, अब म चाहिँ कुचो हातमा बोकेर यसो सरसफाइ गर्ने काम गर्दैछु है स्टुडियोलाई है। अब भोलिदेखि तिहार आजदेखि तिहार लागिहाल्यो है। यो चाहिँ मेरो ट्राइपोड, यो ट्राइपोड मैले लिएको भयो थुप्रो भयो। यो ट्राइपोडमा पनि धेरै यादहरू छ है। अनि यो ट्राइपोड एउटा घोडामा हातेको छ, केही छैन। अनि यो रिङ लाइट चाहिँ मैले लिएको धेरै भएको छैन है, एकदम राम्रो छ है गाइस यो चाहिँ रिङ लाइट। सो गाइस अब काम अलिकति कामतिर लागिहाल्यो, चारैतिर देखाउनु त। हजुर माथि भाइ पुसपास कार्यक्रम हुँदैछ यता, पुसपास गरियो है, पुसपास गरियो। अब हामी त्यहाँ भगवान्को उयो राख्छौँ कि त भगवान्लाई हटाएर यता कहीँ राख्छौँ है, एउटा भगवान्को घर बनाएर। सो गाइस पुसपास कार्यक्रम हुँदैछ हाम्रो, पुसपास कार्यक्रम हुँदैछ। अनि योहरू छ है, छसपष्ट छ हल्का फुल्का है। स्टुडियो पनि हेरिहाल्नु भएको छ। त्यो भाइ यहाँ, भाइले यहाँ मलाई सघाइरहेछ, भाइले यहाँ के इन्चिटेप चलाउँदैछ भाइले। यस्तै छ गाइज होइन, अब स्टुडियो यस्तै छ हाम्रो। प्लिज तपाईँहरूलाई जो कोहीलाई पनि ट्याटु गर्नु मन छ भने प्लिज भिजिट गरिदिनु होला, हाम्रो स्टुडियोमा आइदिनु होला। अरू त के भन्नु, यस्तै छ कामहरू है। ओके गाइज, यति भन्दै हेर्दै गरौँ यो भिडियो। अझै फ्रेमहरू राख्नु बाँकी छ, फ्रेमहरू यो गर्नु बाँकी छ, तपाईँहरूलाई देखाउनु बाँकी छ। सो गाइज हेर्दै गरौँ। ओके गाइज, अब म तपाईँहरूलाई है फ्रेम गरेर देखाउँछु है।
फ्रेम देखाउँछु हाम्रो स्केचको है। मैले एउटा मात्र फ्रेम गराएको छु, अगाडि देख्नुभएको होला यो स्केचको फ्रेम है। सो यो एउटा मेरो फेभरेट स्केच हो। यो 2020 4 महिनामा बनाएको, 2020 4 महिना 28 तारिकमा बनाएको, 26 तारिकमा बनाएको। सो गाइज यो स्केच हेर्नु होला के कस्तो लाग्छ है। अब म अरू स्केचहरू पनि छ है, यो एउटा स्केच भइहाल्यो। सो यो स्केच भइहाल्यो, अरू स्केचहरू यहाँ छ। मैले फ्रेम गर्ने स्केच चाहिँ, म फ्रेम गर्ने स्केच चाहिँ मैले सोचेको स्केचहरू भनेको तपाईँको सो गाइज मैले फ्रेम गर्ने स्केच भनेको एउटा हाम्रो एउटा बेबी फेस छ है, नानीको बेबी फेस छ यो यो यसलाई म फ्रेम गरेर राख्ने छु। अनि अर्को भनेको कहाँ हेर्नु त यो भिडियो मलाई देखिँदैछ कि छैन क्लियर, एउटा फेस चाहिँ यो बनाएर राख्ने छु है।
देखिरहेको छ त।
स्केचहरू पनि देखिँदैछ।
अँ।
अनि अर्को भनेको चाहिँ यो मेरो बाबा मम्मीको फेस पोर्ट्रेट बनाएको थिएँ है, बाबा मम्मीको। सो गाइज यो स्केच पनि म यो मैले स्केच कहिले बनाएको भने 2000 यहाँ लेखेको रहेन रहेछु मैले, यो लगभग यो कोकोडाइल सकेर यो स्केच बनाएको मैले है। कोकोडाइल सकेर भन्दा नि यो कोकोडाइलको स्केच बनाउँदा बनाउँदै अलिकति बनाउँदा बनाउँदै मैले यो यता पनि थालिसकेको थिएँ। सो गाइज उति उति नै बराबरी नै हो। सो गाइज यो स्केच पनि म फ्रेम गरेर राख्ने छु है। थुप्रै स्केचहरू छ फ्रेम गर्नुपर्ने, तर फिलहाल म यति तिनवटा मात्र फ्रेम गरेर राख्ने छु। सो यो चाहिँ हाम्रो भतिजको स्केच हेरिहाल्नु होला है, राम्रो लागेको छ। सो गाइज मेरो स्केचहरू मैले गरेको कामहरू कस्तो लाग्छ प्लिज गाइज कमेन्ट गरिदिनु होला है। ओके गाइज वेट है, खै यता
One more time. I need you now by my side. It tears me up when you turn me down. I'm begging, please, just stick around. I'm sorry, don't leave me. I want you here with me. I know that your love is gone.
गाइज गरौँ है।
I can't breathe, I'm so weak.
पहिला यसो
I know this isn't easy. Don't tell me that your love is gone, that your love is gone. Don't tell me that your love is gone, that your love is gone.